आमेन। जय मसीह। हुन्छ, हामी फिलिप्पीको पुस्तक 1 अध्यायको 9 पदमा हामी त्यसबाट सुरु गर्नेछौँ। हामी एक हप्ता अघि यो पदलाई हेरिसक्यौँ, तर अहिले राम्रोसँग हेरेको थिएनौँ, त्यसकारण फेरि हेरौँला। फिलिप्पीको पुस्तक 1 अध्यायको 9 पदलाई पढिदिनु होला कसैले।
हुन्छ, म पढ्नेछु।
ए ल, धन्यवाद।
म पढ्छु। यसले लेखेको 1 अध्यायको 9 पदमा, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्।
हुन्छ, धन्यवाद। हामीले यहाँ यो पदमा के देख्छौँ भने हाम्रो प्रेम वृद्धि हुनुपर्छ। जस्तो हाम्रो सुरुको प्रेम छ त्यो प्रेममा रहनै हुँदैन, हामी प्रेममा वृद्धि हुनु पर्यो। अनि हाम्रो प्रेमलाई वृद्धि हुनलाई हामीलाई ज्ञान चाहिन्छ। ज्ञानद्वारा हामी वृद्धि हुन्छौँ। त्यसकारण ज्ञान बिना वृद्धि हुँदैन। विश्वासीहरूले नयाँ ज्ञान पाउँदैन भने, बाइबललाई अध्ययन गर्दैन भने, सङ्गतिमा जाँदैन भने उहाँहरूले विकास हुँदैन वा वृद्धि परिवर्तन हुन सकिँदैन। अनि त्यसकारण यहाँ पौलले प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रेम वृद्धि होस्। कहिले याद गर्नु, कहिले सोच्नु भएको छ कि भएको छैन तपाईँको प्रेम वृद्धि हुन सक्छ? सुरुमा हामी विश्वास गर्ने बेलामा हाम्रो प्रेम कमजोर छ, हाम्रो सानो विश्वास छ, हाम्रो सानो प्रेम छ। तर जति हामी परमेश्वरसँग हामी हिँड्छौँ त्यति हामी वृद्धि हुनु पर्यो हाम्रो प्रेममा, हाम्रो व्यवहारमा। हामीले अस्ति एउटा कुरा के देख्यौँ भने, एउटा पद देख्यौँ कि हाम्रो नयाँ, हामी जन्मिने बेलामा, हामी यो विश्वास गर्ने बेलामा हामी एउटा नयाँ व्यक्ति बन्यौँ। अनि त्यो चाहिँ ज्ञानमा चाहिँ वृद्धि हुन्छ अरे। हामी अर्को पद पनि हेऱ्यौँ। यसको विषयमा अझै दुई तिनवटा पद हेरौँ। यो ज्ञानको विषयमा ज्ञान धेरै महत्त्वपूर्ण छ। कति मण्डलीहरू, यो विशेष गरेर यो केरिस्मेटिक मण्डलीहरू जहाँ चाहिँ पवित्र आत्माको कामलाई मात्रै सोच्छन्, उहाँहरूले पवित्र आत्माको कामलाई मात्रै खोजी खोजिरहन्छ अनि ज्ञानलाई मतलब गर्दैनन्। अनि त्यसरी उहाँहरूको प्रेममा चाहिँ विकास हुन सकिँदैन। उहाँहरूले यो चङ्गाइको खोज्छन् होला, अन्य भाषा खोज्छन् होला, अगमबानी खोज्छन् होला, अनि त्यो कुरा खराब होइन, तर उहाँहरूले के गर्छन् भने बाइबल अध्ययन गर्दैनन्। मैले कति धेरै वक्ताहरू देखेको छु, ठुलो ठुलो वक्ताहरू वचन दिनेको निम्ति अगाडि गयो, बाइबललाई चाहिँ छुट्टै उता कुनामा राखिदियो, अनि त्यो पुरै वचन 2-3 घन्टासम्म के गर्यो भने मान्छे डराउने अनि प्रार्थना गर्ने, अन्य भाषा बोल्ने, हाँस्ने, के के गर्ने गर्ने। यसरी मान्छेको प्रेम कहिले पनि वृद्धि हुने छैन। किनभने ज्ञान एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। एकचोटि हामीले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदलाई हेरौँ।
आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन।
हामीले शुद्ध जीवन, असल जीवन जिउनेको निम्ति जे चाहिन्छ परमेश्वरले दियो, तर के द्वारा? ज्ञानद्वारा। ज्ञानद्वारा दिएको छ। त्यसको अर्थ के छ भने हामीले त्यो खोज्नुपर्छ अनि हामीले त्यसमा हामी वृद्धि हुनुपर्छ। जबसम्म हामी त्यो ज्ञानलाई खोज्दैनौँ, हामी परिपक्व हुन सकिँदैनौँ, हामी त्यो पुरै शक्ति हामीले पाउन सकिँदैनौँ। त्यसकारण यो ज्ञान हामीले खोज्नुपर्छ प्रत्येक दिनमा भनौँ न, प्रत्येक समयमा। यो हाम्रो तर्फको काम हो यो, है। यो घरिघरि बोल्छु होइन, यो हामी सँगै हिँड्नु पर्यो परमेश्वरसँग। परमेश्वरले सबै कुरा दिने तयार हुनुहुन्छ हामीलाई, तर हामी सँगै हिँड्नुपर्छ उहाँसँग। हामी त्यो ज्ञानलाई खोज्नुपर्छ। उहाँले दिनुहुन्छ ज्ञान, तर हामीले खोज्नुपर्छ त्यो ज्ञानलाई। अनि त्यो ज्ञानद्वारा हामी परिवर्तन हुन्छौँ। तर जबरजस्तीको ज्ञान होइन। फेरि कति ज्ञानको काम हुन्छ, कति ज्ञानको काम छैन, हामीले त्यो छुटाउन सक्नुपर्ने। कतिजनाको यता विशेष मेरो देशमा है, यो मैले तपाईँलाई बोल्दैछु है, अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्, मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्। यहाँ एकदमै यो कुनै ऊ छैन है, यहाँको अगुवाहरू सबै टाउकोमा धेरै ज्ञान छ, उहाँहरूको पढाइ कति छ कति छ, बाइबल अध्ययन यति गरेछन्, तर उहाँहरूको चरित्र, उहाँहरूको व्यवहार चाहिँ एकदम बच्चाको जस्तै छ, एकदमै कमजोर छन् उहाँहरू। मलाई अचम्म लाग्छ, तर यो एकदमै साँचो छ। त्यसकारण ज्ञान मात्रैले हामीलाई विकास गर्दैन। हामी त्यो ज्ञान, यो सुहाउँदो प्रकारको ज्ञान चाहिन्छ, अनि त्यो ज्ञानले मात्रै पुग्दैन, हामीले त्यो ज्ञानको अनुसारको जीवन पनि जिउनुपर्छ। एकचोटि दोस्रो तिमोथी 3 को हेर्नुहोस्। दोस्रो तिमोथी 3 को 6 देखि 8, यो झुटो शिक्षकको विषयमा यहाँ लेखेको छ, अनि वा ज्ञानको विषयमा यहाँ लेखेको छ है। झुटो शिक्षकको ज्ञान कस्तो छ? दोस्रो तिमोथी 3 अध्यायको 6 देखि 8 पदलाई।
म पढिदिनेछु। किनभने तिमीहरू मध्ये कोही कोही घर यसरी बसी पावलले थिचिएका र विभिन्न मनोभाव कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञान कहिले आउन सक्दैनन्। एन्सेस र बर्मासेक मोसाको विद्रोही गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्।
नक्कली विश्वासको है, सत्यको ज्ञानमा कहिले पनि नपाउने व्यक्तिहरू हुन्। झुटो शिक्षकले के गर्छन् भने मान्छेको माथि कन्ट्रोल लिन्छ है। यो उहाँहरू यहाँ विशेष गरेर दिदी बहिनीहरूको माथि, दिदी बहिनीहरूको माथि किन? यो सुरुमा पाप गरेको है, पौलले यो कुरा हामीलाई बताउँछ, सुरुमा पाप गरेको को हो? एवा हो है। अनि यहाँ दिदी बहिनीहरू छिटो पस्ने हो है, त्यो एकदमै हामी यो थाहा पाउनु पर्यो। दिदी बहिनीहरू हामी भन्दा आत्मिकी छन् पुरै जसो, हेर्नुहोस् है, केटाहरू भन्दा छिटो विश्वासमा आउने उहाँहरू, तर पनि छिटो चाहिँ यो बेचिक बाटोमा पनि लाग्न सक्छन्, किनभने आत्मिकी रूपमा छिटो लाग्ने अनि कहिलेकाहीँ बेचिकतिर लाग्ने। अनि त्यसकारण दिदी बहिनीहरू, यो दाजुभाइहरूलाई पनि चाहिन्छ, हामी छिटो लाग्दैनौँ विश्वासको कुरामा, तर हामी छिटो पस्ने पनि पस्दैनौँ झुटो शिक्षामा। हाम्रो वरदान फरक हुन्छ, तर यहाँ झुटो शिक्षकहरू उहाँहरूलाई पसाउँछ। तर हेर्नुहोस् 7 पद विशेष है, मुख्य पद मैले बोल्ने खोजेको, जहिले पनि शिक्षण गरे यो झुटो शिक्षकहरू, जहिले पनि शिक्षण। मेरो आफ्नै परिवारको मान्छेहरू अनि मेरो साथीहरू कतिजना छन्, 8 वर्षदेखि 12 वर्षसम्म बाइबल स्कुलमा अध्ययन गरेको व्यक्तिहरू मैले चिन्छु। हेर्नुहोस् है, विचार गर्नुहोस् है, कति ज्ञान छ उहाँहरूको, तर सत्यतालाई चिन्दैन। साँचो कुरा है, मैले यस्तो व्यक्तिहरू चिन्छु कि 12 वर्षसम्म बाइबल स्कुलमा अध्ययन गरेको, तर साँचो कुरा चाहिँ चिन्दैनन् उहाँहरूले। अचम्मको कुरा हो कि होइन है? सुहाउँदो प्रकारको ज्ञान चाहिन्छ हामीलाई, त्यत्तिकै जबरजस्तीको ज्ञान छैन। यो त काम लाग्दो ज्ञान छ अनि यो त काम नलाग्दो ज्ञान छ। अनि यो झुटो शिक्षकहरू कस्तो हुन्छ भने टाउको फुलेको हो, उहाँहरू थुप्रै कुरा जानेको, तर साँचो कुरा चाहिँ बुझ्दैनन्। 8 पद जानस एन्ड ज्याम्बर्सको विषयमा यो उहाँहरू दुई व्यक्ति चाहिँ फारोको यो ज्योतिष हुन्। अनि मोसाले यो आचार्य काम देखाउँदै यो दुईजना व्यक्तिले त्यो आचार्य कामलाई गराइदियो पनि है। जस्तो मोसाले यो त आफ्नै लठीलाई चाहिँ सर्प बनाइदिनु भयो, त्यो दुईजनाले यो दुष्ट आत्माको शक्तिद्वारा पनि त्यो गर्नुभयो। अनि मोसाले चाहिँ पानीलाई रगत बनाइदिनु भयो, अनि त्यो दुईजनाले पानीलाई रगत बनाइदिनु भएको थियो। झुटो शिक्षक कस्तो छ भने शक्तिशाली हुन्छन्, उहाँहरू अचम्मक प्रकारको काम गर्न सक्छन्, ज्ञान एकदमै धेरै हुनसक्छ है। बाइबलको ज्ञान तपाईँले उहाँहरूको ज्ञानलाई देखेर छक पर्न सकिन्छ, तर वास्तविक रूपमा उहाँहरूको ज्ञान सही प्रकारको छैन, साँचो होइन। हेर्नु यहाँ 8 पदमा उहाँहरू वास्तविक रूपमा यो साँचो कुराको उल्टो से सिकाइदिन्छ, यो विरोध सिकाइदिन्छ। अनि उहाँहरूको दिमाग यो हराएको दिमाग के, साँचो दिमाग, साँचो सच्चेताको दिमाग छैन यहाँ लेखेको छ। त्यसकारण यो एकदमै बुझ्नुहोस्, ज्ञान त एकदम चाहिन्छ हामीलाई, तर गमन दिने ज्ञान हामीलाई चाहिँदैन है। जबरजस्तीको ज्ञान हामीलाई चाहिँदैन। त्यो ज्ञानलाई हाम्रो जीवनमा चरित्रमा चाहिँ परिवर्तन गर्नुपर्ने हो। एकचोटि हामीले पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि 3 पद पढौँ।
हुन्छ, म पढ्नेछु। अब मूर्तिहरूलाई चढाएको खानेकुराहरू बारे हेरौँ। हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भन्ठान्छ भने उसले जे जान्नुपर्ने हो सो जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रको।
हुन्छ, त्यति हुन्छ भाइ, त्यतिले पुग्छ। यो विशेष गरेर यहाँ 1 अनि 2 पदमा के लेखेको छ भने ज्ञानले के गर्छ अरे, हे टाउको फुल्छ होइन, गमन ल्याउँछ। मान्छे त नाक ठुलो लामो हुन्छ, हो म त धेरै जानेको, धेरै बुझेको। ज्ञानले त्यही गर्छ। त्यस कारण ज्ञान एकदमै चाहिन्छ हामीलाई, हामी ज्ञानलाई खोज्नु पर्छ, तर ज्ञानमा चाहिँ गमन नगरौँ फेरि है। अनि यो त चरित्रलाई परिवर्तन गर्ने ज्ञान चाहिन्छ हामीलाई। यो प्रेमलाई वृद्धि गर्ने ज्ञान। यो त कुरा मैले अहिले बाइबलको सबै पुस्तकहरूलाई, किताबहरूलाई मैले बोल्न सक्दैन। अहिलेसम्म मलाई त्यो ज्ञान छैन। हेर्नुहोस् है, कतिजनाले सक्नुहुन्छ होला तपाईँहरूको मध्येमा है, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँले त्यत्तिकै बोल्न सक्नुहुन्छ। म सकिँदैन, म सम्झिँदिनँ। तर कतिजनाले त्यो सिक्छन् होइन, अनि त्यसमा गमन गर्छन्, हे म जानेको छु, म यस्तो बोल्न सक्छु, अनि फलानाको नामलाई याद गर्छु, अनि थुप्रै ज्ञान हुन्छ। तर त्यो ज्ञानले उहाँहरूको प्रेमलाई परिवर्तन गर्दैन। त्यसकारण मैले चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म मैले प्रत्येक पुस्तकलाई बोल्न सक्छु भने मेरो प्रेमलाई के गर्छ त्यो ज्ञानले? के गर्छ र? परिवर्तन दिन्छ र मलाई? दिँदैन। त्यो काम लाग्दो ज्ञान होइन। अब काम त लाग्छ, बाइबलको पुस्तक बेताउनेको निम्ति काम लाग्छ, तर मान्छेको चरित्रलाई परिवर्तन हुँदैन। अनि कतिजनाले बाइबल स्कुलमा थुप्रै ज्ञान सिक्छन्, तर उहाँहरूको प्रेमलाई परिवर्तन गर्दैन त्यो ज्ञानले। अनि त्यसबाट हामी धेरै होसियार हौँ। हामीले अध्ययन गर्ने बेलामा ज्ञान वृद्धि हुनलाई मात्रै अध्ययन गर्दैनौँ, हाम्रो चरित्र वृद्धि गर्नलाई हामी अध्ययन गर्ने। म कस्तो हुनु पर्यो, म कस्तो परिवर्तन हुनुपर्छ, हामी जहिले पनि त्यो खोज्नुपर्छ हाम्रो यो अध्ययनमा। कतिजना एकदमै जोसिलो छन् ज्ञान पाउनलाई, तर साँचो ज्ञान कहिले पनि भेटाउँदैन अनि अन्तिममा त्यो काम लाग्दैन। एकचोटि त्यसको विषयमा हामी पढौँ। रोमीको पुस्तक 10 अध्यायको 1 देखि 4 पदलाई, रोमीको पुस्तक 10 अध्यायको 1 देखि 4 पदसम्म।
हुन्छ, म पढ्दैछु। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आमेन।
यो आफ्नै व्यक्ति, आफ्नै मानिसको विषयमा, यो आयुधीहरू इजरायलीको विषयमा के बोल्नुहुन्छ पावलले? उहाँहरू जोसिलो छन् परमेश्वरको निम्ति, एकदमै जोसिलो छन्, तर यो सत्यताको अनुसार, यो ज्ञानको अनुसारको होइन, उहाँहरूले बुझ्दैनन्, साँचो ज्ञान उहाँहरूले पाएको छैनन्। अब आयुधी व्यक्तिहरूले उत्पत्तिको पुस्तक, यो पुरानो नियमको पुस्तकलाई एक एक जानेको, बुझेको, एकदमै मजासँग हामीभन्दा बुझेको हो, तर साँचो ज्ञान पाएन। साँचो ज्ञान भनेको अब ख्रीष्टमा मुक्ति छ भन्ने पाएनन्। त्यसकारण उहाँहरूको ज्ञान चाहिँ यो काम थिएन, काम नलाग्दो ज्ञान। जोसले पुग्दैन, हेर्नुहोस् है, जोसिलो हुने पुग्दैन, हामीलाई स्वर्गमा पुर्याउँदैन जोसले। यो याद गर्नुहोस् है, पहिलो कोरिन्थी यो 13 अध्यायमा तपाईँको ज्यानलाई आगोमा राखिदिनुहोस्, होइन, फालिदिनुहोस् परमेश्वरको निम्ति, तपाईँको पुरै पैसा धन सम्पत्ति बेचेर गरिबलाई दिनुहोस्, कुनै काम छैन गरे। त्यो त जोसिलोको कुरा हो नि। एकदम जोस साथले परमेश्वरको सेवा गर्नुहोस्, तर तपाईँले प्रेम गर्नुहुन्न भने त्यो व्यर्थ हो। यो एकदमै दुःख लाग्दो कुरा हो। कति धेरैजना अहिले जोसिलो काम गर्दैछन् परमेश्वरको निम्ति, तर परमेश्वरलाई चिन्दैन। अनि हामीले त्यस्तो प्रकारको व्यक्तिलाई हामी कहिले पनि यस्तो नभनौँ कि तैँले ठिक गरेछस्, जोसिलो छस्, ठिक छ, चिन्ता नगर। होइन, ज्ञान चाहिन्छ सही प्रकारको। मैले यो त एकदमै यो विकट ठाउँमा गएको थियो, हाम्रो यो हावाजहाजसँग हामी यो ठाउँ ठाउँमा गयौँ, गाउँ गाउँमा। अनि त्यहाँ एकजना क्याथोलिक यो त पुजारी हुनुहुन्थ्यो अफ्रिकाको, हेर्नुहोस् है, एकदमै विकटतामा उहाँ बसिराख्नु भएको छ। अनि गाउँ गाउँमा चाहिँ उहाँले यो क्याथोलिक मण्डलीको प्रचार गर्ने जोसिलो थियो त्यो व्यक्ति। ठाउँ ठाउँमा गाउँ गाउँमा कस्तो विकट ठाउँमा बस्नु भएको छ, तर उहाँको जीवन व्यर्थ हो। हेर्नुहोस् है, उहाँको जोसको काम छैन, किनभने उहाँले सत्यतालाई चिनेको छैन। त्यसकारण हामीले के गर्नु पर्यो? हाम्रो प्रेम वृद्धि हुनलाई हामीलाई ज्ञान चाहिन्छ। हाम्रो चरित्र वृद्धि हुनलाई हामीले अध्ययन गर्नु पर्छ, तर टाउकोमा मात्रै हुने होइन है त्यो ज्ञान। यो त चरित्र परिवर्तन गर्ने ज्ञान चाहिन्छ। यो चरित्र परिवर्तन गर्ने ज्ञानको विषयमा दोस्रो पत्रुसले बताउँछ। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 5 देखि 8 ले हामीले स्पष्ट रूपमा बताउँछ यसको विषयमा। दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 8 पद।
त्यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सत् गुणमा ज्ञान थप। ज्ञान आत्मसंयम, धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञान यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्।
यहाँ ज्ञान है, ज्ञानको माथि हामीले के थप्न पर्छ हो कि होइन है? ज्ञानमा रोक्दैन त। हाम्रो प्रेममा वृद्धि हुनलाई ज्ञान छै हो, तर ज्ञानले मात्रै चाहिँ हुँदैन, चरित्र परिवर्तन पर्छ पनि है। हाम्रो आत्मसंयम चाहिन्छ, हाम्रो यो यहाँ थुप्रै कुराहरू लेखेको छ हो कि नै, प्रेम चाहिन्छ, अनि यो सबै कुरा हामीले परिवर्तन हुनुपर्नेछ। विशेष गरेर 8 पदलाई हेर्नुहोस्, यो सबै चरित्रहरू तपाईँले थप्दै गर्नु भएको छ भने, त्यसमा तपाईँ वृद्धि हुनु भएको छ भने तपाईँको विश्वास अनि तपाईँको ज्ञान काम लाग्दो हुनेछ अरे। हाम्रो ज्ञान काम लाग्दो बनाउनेको निम्ति हाम्रो चरित्र परिवर्तन हुनुपर्छ। मुख्य कुरा के छ? चरित्र परिवर्तन हुने। मुख्य कुरा के छ? प्रेममा वृद्धि हुने। मेरो हृदय पहिले भन्दा ठुलो छ कि नै? पहिले भन्दा म अझै प्रेम गर्ने सिकेछु कि सिके छैन? मैले प्रेम गर्ने सिके छैन भने मेरो जीवनको काम छैन है, मेरो सेवाको कमजोर हुन्छ। तर जति मैले मेरो चरित्रलाई परिवर्तन गर्छु ज्ञानद्वारा, मेरो जीवन काम लाग्दो हुनेछ है। यो पदले सिकाइदिन्छ 8 पदमा। हुन्छ, हामी यो ज्ञानको कुरालाई हामी त्यति मात्रै हेरौँ। अब हाम्रो फिलिप्पीको पुस्तकलाई हेरौँ। फेरि फिलिप्पीको पुस्तक हामी फेरि 9 पदलाई पनि पढौँ, तर हामी 11 सम्म पढौँ। अब 9 देखि 11।
मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। आमेन।
हाम्रो प्रेम वृद्धि हुनलाई ज्ञान चाहियो, अनि हाम्रो प्रेम वृद्धि भएर साँचो कुरा के हो भन्ने चिन्न सक्छौँ अरे 10 पदमा। ठिक बाटो के हो है, असल बाटो के हो, हामीले के गर्ने के नगर्ने हामीले बुझ्नेछौँ। त्यसको अर्थ के छ भने हाम्रो प्रेम वृद्धि छैन भने साँचो बाटो के हो भने त्यति बुझ्दैनौँ है। नयाँ विश्वासीहरू हराउन सक्छ सजिलो साथले, किनभने सत्यतालाई अहिलेसम्म राम्रोसँग चिने छैन। त्यसकारण हाम्रो ज्ञान वृद्धि हुनु पर्यो, हाम्रो चरित्र वृद्धि हुनु पर्यो, अनि बल्ल साँचो कुरा के हो हामीले थाहा पाउन सक्छौँ, अनि हामी परमेश्वरको दृष्टिमा हामी शुद्ध हुन सक्छौँ। अनि 11 पदमा के लेखेको छ, त्यो बेलामा हामी फल फलाउन सक्छौँ। हामीले भर्खर अध्ययन गऱ्यौँ, भर्खर हामीले देख्यौँ है, फल फलाउनेलाई चरित्र परिवर्तन हुनु पर्यो। हामी काम लाग्दो जीवन जिउनेको निम्ति हाम्रो ज्ञान मात्रै वृद्धि हुँदैन, ज्ञानले के गर्नु पर्यो? चरित्रलाई परिवर्तन है। त्यसकारण ज्ञानको विशेष काम के हो? चरित्रलाई परिवर्तन गर्ने। चरित्र परिवर्तन भयो भने हाम्रो जीवन फल फलाइदिन्छ। यो फल फलाउनेको विषयमा हामीले एकचोटि हेर्नेछौँ। त्यसको अर्थ के हो, कस्तो हो यो फल भनेको के हो। तर पहिलो कुरा यहाँ बुझ्नुहोस् कि जबसम्म तपाईँको चरित्र परिवर्तन छैन, साँचो कुरा के हो भन्ने थाहा पाउन सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। जसको यो त सांसारिक सोच छ, यो त कुन मण्डलीमा पौलले के भन्नुहुन्थ्यो भने तपाईँलाई दुध मात्रै, तपाईँलाई मासु खुवाउने मन लाग्यो, मैले गहिरो कुरा मैले सिकाउने मन लाग्छ, तर तपाईँको ज्ञानले पुग्दैन, तपाईँले सिक्ने मन पनि छैन, हृदय पनि छैन, तपाईँलाई दुध खुवाउनु पर्छ भने। सांसारिक विश्वासी थियो उहाँहरू, भर्खर जन्मेको। सांसारिक विश्वासीले सत्यतालाई चिन्न सकिँदैन। जसले झुटो शिक्षकलाई सुन्छ साँच्ची कुरा चाहिँ चिन्न सक्दैन, कमजोर हुन्छ। अनि जसले आफ्नै जीवनको निम्ति जिउँछन् साँच्ची कुराहरू चिन्न सक्दैन अनि फल फलाउन सक्दैन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण हो, ज्ञान पाउने, चरित्र वृद्धि गर्नलाई। अनि बल्ल चाहिँ हामी फल फलाइदिन्छौँ, बल्ल चाहिँ बाटो चिन्छौँ। एकचोटि रोमी 12 अध्यायको 1 अनि 2 पद पढिदिनु होला। रोमीको पुस्तक 12 अध्यायको 1 अनि 2 पद।
यहाँ यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
हामी के गर्नु पर्यो भने हाम्रो जिउँदो बोली चढाउनु पर्यो, हाम्रो शरीरलाई हामी आफ्नै इच्छालाई त्याग्नु पर्ने भयो। अनि हामीले यहाँ के लेखेको छ भने यो संसारको सोचलाई हामी त्याग्नु पर्ने हो। यो संसार अनुसारको जीवन जिउने हुँदैन, तर हाम्रो मनलाई हामी परिवर्तन गर्नुपर्ने हो। मनलाई परिवर्तन गर्ने चाहिँ ज्ञानद्वारा हो। अनि बल्ल चाहिँ चरित्र चाहिँ परिवर्तन हुन्छ। अनि बल्ल के हुन्छ, दुई पदको अन्तिममा बल्ल तपाईँले परमेश्वरको यो इच्छालाई बुझ्न सक्नुहुन्छ, असल कुरा के हो, खराब कुरा के हो। त्यसकारण जवान विश्वासीहरूले असल कुरा चिन्ने गाह्रो हुन्छ उहाँहरूलाई। त्यसकारण बाइबलले के बोल्छ भने तपाईँले पास्टर नबनाउनुहोस् भर्खरको विश्वासीलाई, किनभने गहिरो रूपमा परमेश्वरको ज्ञान चिन्दैन, चरित्र परिवर्तन भएको छैन। अनि त्यसै कारणले सांसारिक सोच के हो, परमेश्वरको सोच के हो, परमेश्वरको इच्छा के हो थाहा पाउन सकिँदैन। उहाँहरूको ज्ञान धेरै हुनसक्छ, पढाइ धेरै हुनसक्छ, तर हृदय चाहिँ परिवर्तन भएको छैन। त्यसकारण नयाँ विश्वासीलाई पास्टर नबनाउनुहोस् गरे, होइन, वृद्धि हुने मौका दिनुहोस्, समय दिनुहोस्। के हुन्छ गरे फिलिप्पी 1:11 पछि बल्ल तपाईँको के हुन्छ, फल फल्ने हुन्छ है। तपाईँले यो त तपाईँ फल फलाउन सक्नुहुन्छ, पवित्रतामा है फल फलाउन सक्नुहुन्छ। यो फल चाहिँ हामीबाट होइन, यो फल परमेश्वरबाट आउँछ, तर त्यो फललाई हामीले खोज्नुपर्छ। यो फलको विषयमा हामी अब विभिन्न पद हेरौँ। यो त एकदमै महत्त्वपूर्ण फल है, यो सुरुको फल। पवित्र आत्मा तपाईँको जीवनमा आयो भने सुरुको फल के हो? पश्चाताप। यो सबभन्दा सुरुवातको यो जगको फल हो। त्यो फल छैन भने तपाईँको जीवन कहिले पनि सुरुवात भएको छैन आत्मिकी रूपमा। मान्छेले पश्चाताप गरेन भने उहाँहरूको आत्मिकी जीवन कहिले सुरुवात भएको छैन। कतिजनाले सुसमाचार सुनाइदिन्छ तर पश्चातापको कुरा कहिले पनि गर्दैनन्। त्यो व्यक्ति कहिले पनि सुरुवात भएन उहाँको आत्मिकी जीवन। हेर्नुहोस् एकचोटि लुकाको पुस्तक 3:8 पदलाई हेर्नुहोस्।
यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफ्नै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। आमेन।
यहाँको नेपाली ट्रान्सलेसनमा अलिकति कमजोर नै छ है, त्यो त्यति राम्रोसँग बुझाएको छैन। तपाईँले पश्चाताप अनुसारको फल फलिदिनुहोस्। यो मुख्य कुरा है, तपाईँले पश्चाताप अनुसारको फल फलिदिनुहोस्। तपाईँले यसरी नसोच्नुहोस् कि हामी अब्राहमको सन्तान हौँ। यसरी नसोच्नुहोस् कि म बाइबल अध्ययन गर्छु। यसरी नसोच्नुहोस् कि म बाइबल स्कुलमा 10 वर्षसम्म पढेछु। नसोच्नुहोस् त्यस्तो। यति नसोच्नुहोस् कि म शनिबार शनिबार मन्दिरमा जान्छु। नसोच्नुहोस्, त्यो के पनि होइन। परमेश्वरले यहाँ के लेखेछ भने अब्राहमको सन्तान यो ढुङ्गाद्वारा बनाउन सकिन्छ, होइन? तपाईँले गुमान नगर्नुहोस् म अध्ययन गरेछु, यस्तो छ उस्तो छ, होइन। सुरुमा एकदम सुरुवातमा तपाईँले यो यस्तो प्रकारको फल फलाउनु पर्यो। यो त पश्चातापको फल। त्यो पश्चातापको फल तपाईँको जीवन छैन भने त तपाईँको कुनै फल फल्ने छैन पछि है, कुनै काम छैन। त्यो एकदमै यो त जग, एकदमै सुरुवात। दोस्रो कुरा हामी फल फलाउनेको निम्ति के गर्नुपर्छ भने पहिलो कुरा पश्चाताप गर्नु पर्यो। दोस्रो कुरा हामी के गर्नु पर्यो भने परमेश्वरको वचन हामीले एकदमै गहिरोमा हृदयमा राख्नु पर्नेछ। यो पनि स्पष्ट देखिन्छ परमेश्वरको येशू ख्रीष्टको दृष्टान्तमा। एकचोटि हामी पुरै दृष्टान्तलाई नपढौँ, यो तपाईँले चिन्नुहुन्छ यसलाई, तर हामीले दुई पद मात्रै पढौँ। मत्ती 13:8 अध्यायको, सरी, मत्ती 13 अध्यायको 8 पदलाई।
अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। आमेन।
अनि मत्ती 13:23
तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। आमेन।
यो फल फलाउनेको निम्ति युत मात्रै से बिउले, युत जमिनले फल फलाइदियो, अरू जमिनले फल फलाएन। अरू जमिनले त्यो वचनलाई स्वीकार गर्यो, ग्रहण गर्यो, विश्वास गर्यो, तर गहिरो म आफ्नै हृदयमा राखेन, उहाँहरूको चरित्रलाई परिवर्तन गरेको होइन। त्यसकारण सुरुमाको बिउमा अब सुरुमा शैतानले छोडिदिनु भयो गरे, बुझे बुझेन त्यो व्यक्तिले। दोस्रो प्रकारको जमिनमा कस्तो भयो भने यो डुङ्गाको बिचमा उहाँको जीवनमा सतावट आयो अनि उहाँको चरित्र परिवर्तन भएको थिएन। अनि यो सतावटको कारणले उहाँको विश्वास मर्यो, उहाँ संसारमा फर्कियो, त्यो व्यक्तिले उहाँको जीवनमा फल फलेन। पछि काराको बिचमा कादाको हृदय भएको व्यक्तिलाई त्यो विश्वास गर्यो खुसी साथले, तर पछि यो संसारको लोभले अनि संसारको चिन्ताले उहाँले विश्वासलाई त्याग्यो। उहाँको ज्ञानले परिवर्तन गराइदिएन उहाँको हृदयलाई। तर युतै प्रकारको बिउ, युतै प्रकारको जमिनले त्यो स्वीकार गर्यो अनि भित्रदेखि त्यो वचनलाई ज्ञानमा मात्रै होइन, चरित्रमा परिवर्तन भयो, हृदयलाई परिवर्तन गरिदियो। अनि त्यो बिउले के अरे 60 गुणा, 30 गुणा, 100 गुणालाई फल फलाइदिनु भएको छ। त्यसकारण यहाँ हामी देख्छौँ है, हामी जुन बेलामा हामी सिक्छौँ अनि जुन बेलामा हामी सिकाइदिन्छौँ हाम्रो मण्डलीमा, तपाईँले ज्ञान मात्रै नसिकाइदिनुहोस्। ज्ञान मात्रै सिकाउनुहुन्छ भने त्यो व्यर्थ हो, तर त्यो ज्ञानले मान्छेको जीवनलाई कसरी परिवर्तन गर्नु पर्यो तपाईँले सिकाइदिनुहोस्, त्यसको व्यवहारिक कुरा सिकाइदिनुहोस्। अनि यो पनि विचार गर्नुहोस् है, कतिजनाले हामी बाइबल अध्ययन गर्नुपर्छ हो कि नै? हामी बाइबल अध्ययन गर्नुपर्छ, हामी वचन सुन्नुपर्छ। अनि कहिलेकाहीँ हामी के सोच्छौँ भने मैले धेरै अध्ययन गर्यो भने धेरै विकास हुन्छु विचार गर्छौँ, अनि हामीले त्यो काममा हामी विश्वास गर्छौँ। तर यो अहिले हामी जे सिक्छौँ नि, हामीले के बुझ्छौँ भने धेरै अध्ययन गर्नेको काम छैन वास्तविक रूपमा, जबसम्म हाम्रो चरित्रलाई परिवर्तन गर्दैन। त्यसकारण बुझ्नुभयो कि बुझ्नु भएन? एकजनाले 2 घन्टा दिनको वचन अध्ययन गर्नुहुन्छ अनि उहाँको सोच के छ भने 2 घन्टा म अध्ययन गर्छु भने विकास हुन्छु, त्यो नहुन सक्छ। उहाँले गहिरो हृदयमा राख्दैन भने, त्यो वचन अनुसारको जीवन जिउँदैन भने त्यो व्यर्थ हो, त्यो 2 घन्टाको काम छैन। बरु एकजनाले 5 मिनट मात्रै अध्ययन गर्छ अनि जे सिक्छ त्यो गर्छ, त्यो फाइदा हुन्छ, त्यो काम लाग्दो है, किनभने त्यो चरित्रलाई परिवर्तन गर्नुपर्छ। त्यसरी हामीले देख्छौँ क्यानाडाको विश्वासी होइन, थुप्रै ज्ञान छ तर चरित्र छैन। अहिले मैले देखेको छु है, यहाँ एकदम कमजोर छन्। तर उदाहरण लियौँ चीनको विश्वासी, कतिजना चीनमा अहिले बाइबल पनि छैन, अध्ययन पनि गर्न सक्दैन, तर जे बाइबलको पदहरू भेटाउँछ यति गहिरो रूपमा लिन्छन् अनि चरित्रलाई परिवर्तन गराउँछ त्यो वचनद्वारा, अनि एकदमै काम लाग्दो फल फलाउने जीवन जिउँछन् उहाँहरूले। बुझ्नु भएको छ होला है, ज्ञान छैन तर सही प्रकारको एकदम ठिक प्रकारको ज्ञान छ, यो चरित्र परिवर्तन गर्ने ज्ञान। हामी फल कसरी फलाउनु पर्छ? परमेश्वरसँग रहँदै है। यूहन्नाको पुस्तक 15:5 पदले बताउँछ हामीलाई, एकचोटि पढिदिनु होला। यूहन्नाको पुस्तक 15:5।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा, रहेन भने त्यसले धेरै फल रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन।
आफैले हामी के पनि गर्न सक्दैनौँ गरे होइन। यो बाइबल अध्ययनले मात्रै चाहिँ हामीलाई फल फलाउन सकिँदैनौँ परमेश्वर बिना। बाइबल अध्ययनसँगै पवित्र आत्मा चाहिन्छ। चरित्र परिवर्तन गर्नेको निम्ति परमेश्वरको नजिक, येशूको नजिक हामी रहनु पर्यो अनि बल्ल फल फलिन्छ। उहाँ बिना फल फलाउने सम्भव छैन। मेरो आफ्नै शक्तिले म सकिँदैन, के पनि गर्न सक्दैन। मेरो ज्ञानले के पनि काम छैन, मेरो सिपले के पनि गर्न सक्दैन। हुनसक्छ म सिपालु छु म वचन बोल्नलाई, त्यो के काम छैन परमेश्वर बिना, हो कि होइन? तर तपाईँ जिउँदो व्यक्तिसँग जिउनु भएको छ भने जिउँदो व्यक्ति को हो? येशू हो। येशू जीवन हो। जीवनले के फलिन्छ? जीवन फलिन्छ। त्यसकारण उहाँ बिना चाहिँ जीवन तपाईँले फलाउन सक्नुहुन्न। उहाँ बिना तपाईँले मान्छेलाई तपाईँले ग्रहण गराउन सक्नुहुन्न। त्यसकारण तपाईँले ज्ञानको माथि विश्वास पनि गर्ने हुँदैन। ज्ञानलाई विश्वास नगर्नुहोस्, ज्ञानलाई खोज्नुहोस्, तर विश्वास कसको माथि राख्ने? येशूको माथि राख्ने हो। यो त अचम्मको घटना छ मत्तीको पुस्तकमा। मैले यसको विषयमा बताएछु होला, तर फेरि हेरौँ एकचोटि। मत्तीको पुस्तक 21 अध्यायमा 19 पदलाई हेर्नुहोस्। मत्ती 21 अध्यायको 19 पदलाई।
बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरन्तै ओइलाइहाल्यो।
हुन्छ, के अचम्मको घटना। येशूले बाटोमा हिँड्दै हुनुहुन्थ्यो, के अरे अन्जिरको रुख देख्नुहुन्छ होइन, अनि अन्जिरको रुखमा पातहरू थियो। त्यसको अर्थ भने फल पनि हुनु पर्थ्यो, किनभने पातको काम के थियो भने यो फललाई छोप्ने हो। यो एकदमै गर्मी देश हो, अनि त्यो लुकाउनु पर्थ्यो है, यो घामले नपोलोस् भनेर। त्यसकारण त्यहाँ चाहिँ फल हुनु परेथ्यो। अनि येशू भोक लागेको थियो, त्यहाँ गयो हेर्नलाई, फल थिएन, अनि श्राप्नु भयो त्यो रुखलाई। अब त्यो रुखसँग रिस उठेको होइन, हेर्नुहोस् है, यो रुखसँग कुनै रिस थिएन येशूको। उहाँले यो त उदाहरणको निम्ति यो गरिदिनु भएको छ। त्यो उदाहरण के छ भने इजरायलमा फल हुनु पर्थ्यो, इजरायलमा फल हुनु पर्थ्यो, तर थिएन फल। अनि एक प्रकारको इजरायललाई श्राप्नु भयो। इजरायलमा चाहिँ पातहरू थियो, असल कामहरू एकदमै देखाउनेको निम्ति काम थियो। उहाँहरू पश्चाताप के अरे उपवासमा बस्थ्यो, प्रार्थना गर्थ्यो, मन्दिरमा जान्थ्यो, यो बलिदान चलाउँथ्यो, थुप्रै यो त पवित्रताको काम गर्थ्यो, शुद्ध देखिन्थ्यो, तर हृदय खतम थियो, फल थिएन कुनै फल। अनि येशूले के गर्नुभयो भने श्राप्नु भयो त्यो बुट्टालाई, अनि सुक्नु भयो त्यो बुट्टा। किनभने परमेश्वरलाई चाहेको के हो? असल काम चाहिँदैन परमेश्वरलाई, त्यो सँगै हुन्छ, तर के चाहिन्छ भने फल चाहिन्छ। यो अन्जिरको बुट्टा है उत्पत्तिको पुस्तकमा देखिन्छ। सुरुमा आदम अनि एवाले के गर्नुभयो? अन्जिरको बुट्टाको पातले उहाँहरू कपडा लगाइदिनु भयो आफै आफैलाई, आफ्नै लाज छोप्नेको निम्ति उहाँहरूले त्यो बनाइदिनु भयो है कपडा। यसको अर्थ के छ भने हाम्रो आफ्नै शक्तिको असल कामले हाम्रो लाजलाई लुकाउने, हामीले मुक्ति खोज्ने त्यो काम छैन। हामीले आफ्नो शक्तिद्वारा हामीले असल काम गर्न सकिँदैनौँ, हामी फल फलाउन सक्दैनौँ। परमेश्वरले के गर्नुभयो? यो त जनावरलाई मारिदिनु भयो अनि उहाँहरूको निम्ति छालाको कपडा लगाइदिनु भएको। उहाँले के देखाउनु भयो भने मैले तपाईँलाई चाहिँ शुद्ध पार्न पर्छ, तपाईँले आफै सक्नुहुन्न, आफै तपाईँले फल फलाउन सक्नुहुन्न, आफैले मुक्ति पाउन सक्नुहुन्न, मैले गर्नुपर्छ अनि मैले बलिदानद्वारा मैले गर्नुपर्छ।
त्यसकारण यहाँ के देख्छौँ भने यो फल चाहिन्छ हाम्रो जीवनमा, तर त्यो फल हामीले आफैले गर्न सकिँदैनौँ। त्यो रुख, त्यो अन्जीरको रुखमा परमेश्वरको फल फलिनेको निम्ति येशूसँग टाँसिनु पर्थ्यो, हो कि नै? अनि बल्ल चाहिँ फल फल्न सक्थ्यो। हुन्छ, एकचोटि हामीले अब एक दुईटा पद अझै हेरौँ अनि सिद्धिन्छ आजको निम्ति। हामी पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 देखि 5 पढौँ।
भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आएँ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पनसाथ आएँ। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिनीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन।
फल फलाउनेको निम्ति हाम्रो आफ्नै असल कामको माथि विश्वास गर्ने हुँदैन, हाम्रो सिपको माथि चाहिँ विश्वास गर्ने हुँदैन। पल एकदमै सिपालु मान्छे हुनुहुन्थ्यो वा एकदमै राम्रो शिक्षा पाउनुभयो आफ्नै जीवनमा। यो त दानी परिवारबाट आउनुभयो अनि यो त एकदमै ठुलो ठुलो व्यक्तिको चेला हुनुहुन्थ्यो उहाँ। त्यसकारण उहाँको ज्ञान एकदम धेरै थियो। पत्रुसले के बोल्नुभयो भने यो कुरा, यो विषयमा मैले बुझाउन सकिँदैन, पलले बुझाउनु पर्नेछ। तर कहिलेकाहीँ पललाई बुझ्ने गाह्रो हुन्छ गरे, किनभने पलको ज्ञान एकदमै धेरै थियो। तर पलले के बोल्नुहुन्छ भने यो पदहरूमा म फल फलाउनेको निम्ति, म सेवा गर्नेको निम्ति मेरो आफ्नै सिपको माथि म विश्वास गर्दिनँ, म मेरो आफ्नै ज्ञान बुद्धिको माथि म सुसमाचार सुनाउँदिनँ। 2 पदमा लेखेको छ है, न सरी 1 पदमा लेखेको छ, मेरो आफ्नै, म सिपालु छु तर मेरो सिपको माथि म विश्वास गर्दिनँ। म बरु 2 पदमा म यो त साधारण वचन बोल्छु तर परमेश्वरको शक्तिमा, हे म परमेश्वरको शक्तिको माथि म विश्वास गर्छु। म कमजोरमा आएको गरे 3 पदमा डर मानेर, के को डर मान्नुभयो? घमण्डको डर मान्नुभयो है। आफ्नै सिपको माथि विश्वास गरेको थियो भने उहाँको जीवनको काम थिएन, फल फलाउन सक्थेन। त्यसकारण यो त कुरा के हुन्छ भने हामी फल फलाउनेको निम्ति, हाम्रो प्रेम गहिरो हुनेको निम्ति हामी हाम्रो चरित्र परिवर्तन हुनु पर्यो। यो त कुरा के परिवर्तन हुनु पर्यो भने घमण्डको कुरा हटाउनु पर्यो हाम्रो जीवनबाट। 4 पदमा मुख्य कुरा हुन्छ, मेरो प्रचार एकदमै ज्ञान बुद्धिद्वारा मैले दिएको होइन, अनि मेरो बोल्नेको सिपद्वारा, मेरो मुखको शब्दद्वारा मैले बोलेको छैन, तर परमेश्वरको पवित्र आत्माको शक्तिमा मैले बोल्यो। म साधारण साधारण कुरा बोलेछु तर शक्तिशाली साथले बोलेछु, ताकि से मेरो विश्वास अनि तपाईँहरूको विश्वास मेरो ज्ञानबाट होइन तर परमेश्वरको शक्तिबाट हुन सकोस्। फल फलाउनेको निम्ति आफ्नै शक्तिको माथि विश्वास गर्न सकिँदैन है, हामी सिपालु भए पनि। जस बुझ्दै गर्नु भएको छ होला, यसको विषयमा अर्को हप्ता अझै कति पदहरू हामीले हेर्नेछौँ, तर तपाईँले बुझ्नु भएको छ है, हामी प्रेममा हामी परिवर्तन हुनुपर्छ। हामी जस्तो प्रेमिलु छौँ न अहिले, त्यो पुग्दैन, अझै वृद्धि हौँ, अझै हाम्रो चरित्र हामी परिवर्तन गरौँ ज्ञानद्वारा। तर हामी आफ्नै मण्डलीमा हामीले प्रचार गर्ने बेलामा ज्ञान मात्रै नसिकाइदिनुहोस् अनि ज्ञान देखाउने, मेरो ज्ञान कति छ भने देखाउने काम नगर्नुहोस्। तपाईँले परिवर्तन गर्ने, चरित्रलाई वृद्धि गर्नेको वचन दिनुहोस्।
अनि बल्ल तपाईँको मण्डलीको व्यक्तिहरूले फल फलाउन सकिन्छन्। यो कुरा हामीले यो पदहरूमा देख्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।